अस्ति मैले यो भाइलाई दिएँ कि
होइन, त्यो गाडी चाहिँ उसले लगेर राखेको छ कि उसले नै गाई छ त्यो गाडी।
के गरेको? पानी हाल्नु यहाँ होइन, हामीलाई।
अरे पानी छिट्नु भनेको नि भयो। अनि
ए म त यहाँ पो हाल्न आँटेँ। लु गर,
लु लु दादा हेर हाम्रो नि दादाको कुर्ती यो उयो भएको के अरे, यसको मोरको, यो मोरको
म भन्दा जान्ने हुन्छ नि। जय श्री हरि लक्ष्मी राधे राधे, जय श्री कृष्ण जय राधे राधे
उयसमा दिएको हौ पुरानो
पङ्ख भएको त्यही त मजाको रहेछ मोरको पङ्ख।
राधे राधे। अर्को चुन्नी न बहिनीलाई ऊ भान्जी, अर्को चुन्नी लगाउने मेरो छोरी बाबु।
ए हो, उसको ड्रेस बिग्रिन्छ भनेर छोडिदेऊ।
कर्टेन ल्याइदिएछु।
छोड्दे यार, त्यो जसले सेफ्टी गर्नु त गर्नु दियो, कसैलाई केही भन्नु त्यसलाई। राधे राधे जय श्री हरि श्री कृष्ण राधे राधे राधे।
राधे राधे नै लुगा लगाउनु भएको छ आज।
समस्त मेरो परिवारलाई मेरो पितृले सदा आशीर्वाद दियो, बाबुले सदा फल फुल सदा कृपा गरोस्, सदा
ओ मम्मी,
यता अगाडिबाट गर्न
यहाँ आउनु त, म पुऱ्याउँछु। यो भिडियो बनाउनु त, म गएको पुऱ्याउनु।
मङ्गल होस्।
त, उहाँ छोडिदिइराख न, उहाँ उयो गरिदिइराख, आफै हुन्छ।
अँ
मलाई पर्दैन, कुन तेल लाग्दिहाल्नु, मलाई पर्दैन।
हेर त कसरी के गर्नुपर्छ हेर त पहिला, हेर हुँदैछ कि भएको छैन।
एउटा डल्लो परिसकेको छ भित्र।
मेकअप बक्सको त्यहाँ राख्न।
उसले त लेहेङ्गा लगाएन तर
अँ अँ हो, त्यसरी।
कसले?
अँ
तिमीलाई आमा चाहिँ धुप हाल्नु राखेको अरे, धुप लगाउनु
सानोले के अरे किन लगाइदिएको
ठिकै हो, ठिकै
लगाउनु मान्दैन, मानेन नि त नि, लगाउनु नै मानेन।
किन किन होइन?
यो हाफ
तिमीले पनि?
गर्नुपर्छ मेरो छोरा छोरी।
सिमलबारीमा पनि हाफपिन र गन्जी मात्रै लगाइदियो भन्दै थियो। यो त यहाँ लगाइदिएर ल्याएको पो त।
संस्कार भन्ने सानैदेखि पढोस् नपढोस्, लेकिन संस्कार पूजापाठ भन्यो भने आफ्नै आप लाइनमा आउँछ, डर लाग्छ मलाई, बुझ्यौ?
लु लगाउ न हौ टिका, त्यही भित्तामा लगाइदेऊ उता।
कता
हेत्तेरी
मेरो ज्वाइँलाई हमेसा फल फुल सदा मङ्गल होस्। महालक्ष्मीको कृपाले गर्दा नवरात्रिको यसरी सदा ज्ञान्य मान्य होस्, सबैको अगाडि एकदम सर उठाएर खानु परोस्, सबैलाई कसैले सबैलाई फलिफाप गरेर सबैलाई खुसी राखेर आमा बाउ परिवारलाई सबैलाई सुख शान्ति दियोस्।
उयो बजारबाट ल्याएँ छोडाबाट।
नदुर्गे भवानीको पूजाले यसरी सधैँ कृपा राखोस्, सदा यसरी नै सुख शान्तिलाई मेरो पितृ परिवारले सबैले आशीर्वाद दियोस्, सदा खुस रहोस्, सदा मङ्गल होस्।
गरम
नवरात्रिको पूजाले हमेसा यसरी लगाउनु पाओस्, यसरी सुख शान्ति पाओस्, मङ्गल। नवरात्रिको पूजाले दुर्गे भवानीको आशीर्वाद यसरी नै सधैँ मेरो ज्वाइँलाई मेरो लुगा सदा यसरी नै फलिफाप होस्। मेरो दुर्गे भवानीले सदा हमेसा मङ्गल होस्।
यसरी थिच न हातले, अलिक उयो बस्छ। अँ आज त उसले कसैलाई पनि तरकारी गरेन, उसले आज कसैलाई पनि तरकारी गरेन, खाने खायो, खाएन खाएन, त्यही हिसाबले। त्यही भएर छिट्टै सक्यो क्या।
मेरो भान्जीलाई सदा श्री हरि विष्णुले कृपा गरोस्।
अँ त्यो त म त सबैजना होला भन्दै थिएँ।
मेरो भान्जीलाई सदा मेरो पितृले सदा मेरो परिवारलाई
सक्यो, अघि सकेर पनि भएको छैन, मलाई बसेको त। तिमीहरू आउँदैछ, उनीहरू पनि आउँदैछ भनेर भने नि त।
फलिफाप होस्।
अन्त कता
मेरो
हो,
थुनेर हिँड्नु भनेर भन्थ्यो, तर
छोरा छोरी मेरो भान्जी
त्यही त मैले पनि ला दादा निस्किसक्नु भएको
सँगै जानु।
होइन, खासमा चाहिँ आज ढिलो स्टार्ट भयो नि त,
यसरी कृपा रहोस्, सदा मङ्गल होस्,
आज फेरि सायद ढिलो थियो नि त।
सायद ढिलो थियो। पहिला 8, 8:30 हुँदा ठिक हामी
सदा
अँ
अहिलेसम्म त पारी पुगिसकेको।
सदा हर खुसी दियोस्। मेरो बहिनीलाई सदा यसरी होस्।
हामीहरू नि
मेरो भगवान्ले सदा आशीर्वाद सदा खुसी होस्, हर इच्छाहरू पुरा गरोस्। मेरो बहिनीलाई यसरी मेरो कृपा बनिरहोस्। मेरो पितृहरूको कृपा यसरी मेरो बहिनीलाई जहाँ तहाँ खुसी दियोस्।
ठुलोलाई लगाइदिनु
मेरो भान्जी सदा सुख शान्ति रहोस्। मेरो भान्जीलाई सदा मङ्गल होस्।
लो प्रेसर भएछ बेसी बारेर
मेरो भान्जी डक्टर
बारेर नि।
मलाई खाता
अनुहार त कस्तो
इन्जिनियर हुनु।
कस्तो बस्छ।
भइसक्यो।